आइसिसी च्याम्पियन्स ट्रफी अन्तर्गत चाहिँ इन्डिया भर्सेस पाकिस्तानको म्याच हुँदैछ होइन। यो चाहिँ इन्डिया भर्सेस पाकिस्तानको म्याच चाहिँ जहिले पनि एकदमै एक्साइटमेन्ट हुन्छ क्या त्यसमा चाहिँ होइन। म्याक्सिमम् पपुलेसन पनि यी दुई देशकै छन् होइन। जति पनि पपुलेसन छन्, झन्डै 25% जस्तो पपुलेसन चाहिँ क्रिकेटको चाहिँ 25% जस्तो पपुलेसन चाहिँ यही दुई टिमकै छन् होइन। तीमाथि एसियाका देशहरूले त म्याक्सिमम् क्रिकेट हेर्नुहुन्छ र त्यसमा मध्ये चाहिँ अब पाकिस्तान र इन्डियाको म्याच भनेपछि जहिले पनि एक्साइटमेन्ट लेभलै अर्कै हुन्छ। तर योचोटिको एक्साइटमेन्ट भनेको चाहिँ त्यति धेरै छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। योभन्दा अगाडिको जति पनि थिए टुर्नामेन्टहरू थिए, त्यो भनेको चाहिँ बेग्लै थियो र यसचोटि भनेको चाहिँ त्यति छैन। यस मानेमा चाहिँ किन म चाहिँ यो म्याचलाई किन ओभर हाइप भन्छु भन्दाखेरि ओभर हाइप म्याचै हो यो चाहिँ। किन भन्दाखेरि चाहिँ आइसिसी भनेकै बिसिसिआई हो क्या होइन। यसमा चाहिँ कुनै पनि डाउट छैन कि जस्तै पाकिस्तानमा गएर इन्डिया खेल्दिनँ, पाकिस्तानको नामै राख्दिनँ होइन। अनि इन्डियामा म्याच हुँदाखेरि पाकिस्तान आए आइज, नआए नआइज, नभए अर्को टिम ल्याउँछु। र पाकिस्तानमा म्याच हुँदा इन्डिया आउँदिनँ भन्दाखेरि चाहिँ आइसिसीले भन्न सक्दैन कि इन्डिया बाहेक अरू टिमलाई ल्याएर भए पनि टुर्नामेन्ट गराउँछु भन्ने त्यो हिम्मतै छैन क्या। आइसिसी पनि पुरै बिसिसिआई
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
बिसिसिआईको पुरै कन्ट्रोलमा छ क्या होइन। यो भनेको चाहिँ ओभर हाइप हो होइन, अनि पुरै कन्ट्रोलमा छ। तर पनि यहाँ मिडियाले होइन, अब इन्डियन त्यो स्पोर्ट्सका त्यो के भन्छ त्यसलाई कमेन्टेटर्सहरूले नै ओभर हाइप बनाएका छन्, इन्डिया यस्तो हो उस्तो हो, नजितोस् पनि कसरी होइन। पुरै इन्डियाले अहिले आइसिसी टुर्नामेन्टमा हेर्दाखेरि लगभग लगभग सबै जस्तो म्याच जितेको छ, एक दुईवटा म्याच चाहिँ पाकिस्तानले जितेको छ होइन। म्याच पनि पक्कै पनि इन्डियाले जित्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। पाकिस्तानमा म्याच हुँदैछ तर पनि पाकिस्तानी आफ्नो आफ्नो उसमा गेम खेल्न नपाएर इन्डिया नआएको कारणले गर्दाखेरि पाकिस्तान दुबई भिजिट गर्दैछ, दुबईमा गएर खेल्नु परेको अवस्था छ, जहाँ चाहिँ इन्डिया अलरेडी पहिल्यै खेलेर बसिरहेको छ र त्यहाँ भनेको चाहिँ इन्डियालाई होम ग्राउन्डको फिल हुन्छ भने पाकिस्तान चाहिँ त्यहाँनिर अवे ग्राउन्ड जसरी गरेर खेल्न गइरहेको छ। अनि यसमा चाहिँ अब मान्छेहरू यार एउटा फुटबलमा यस्तो भयो उस्तो भयो भने पुरा यो त्यो भनेर पुरा होइन पुरा चर्चा परिचर्चा गर्छ। तर इन्डियनहरूको हेर्दाखेरि पनि त्यस्तै लेभलको हुन्छ। तर आइसिसीलाई पुरै इन्डियाको बिसिसिआईले पुरै कन्ट्रोल गरेको चाहिँ त्यहाँ कोही पनि बोल्दैन क्या। र साथीहरू, अब तपाईँहरूको प्रिडिक्सन चाहिँ के छ होइन? मेरो प्रिडिक्सन अनुसार चाहिँ इन्डियाले जित्छ जस्तो लाग्छ होइन। मान्छेले पुरा चर्चा परिचर्चा हेर्दाखेरि, राइभलरी हेर्दाखेरि चाहिँ पुरा रियल म्याड्रिड र बार्सिलोनाको जस्तो छ, तर त्यो लेभलको टक्कर चाहिँ छैन होइन। अब पहिलाको जस्तो खेलाडीहरू पनि त छैन नि त पाकिस्तानमा। अब अनेक अनेक प्रब्लम भइरहेको छ, इन्जुरी प्रब्लम, अनि त्यसपछि कोही खेलाडी बाहिर कोही भित्र होइन, त्यो फेरबदल भएको भइ छ। अनि इन्डियामा भनेको चाहिँ त्यो लेभलको छैन क्या, एक से एक खेलाडीहरू छ क्या उनीहरूको। अब एउटा गए पनि अर्को खतरा खेलाडी आइरहेको हुन्छ होइन। आइपिएलले गर्दा पनि खतरा खतरा खेलाडीहरू निस्किरहेको हुन्छ, लास्टसम्म ब्याटिङ त्यही लेभलको हुन्छ। अनि जुन चाहिँ खेलाडी आएर लास्टमा आएर पनि गेम बदल्न सक्ने त्यो क्षमता भएको छ क्या। यो अहिले टी20 फर्मेटको कारणले गर्दाखेरि चाहिँ अहिले ओडिआईमा पनि लास्ट लास्टको ब्याटरहरूले पनि पुरै गेमै चेन्ज गराइदिरहेछन् क्या होइन। हिजो पनि त्यही त भयो अस्ट्रेलियासँगको म्याचमा, इङ्ल्यान्डकोले त्यत्रो रन हान्दा पनि लास्टमा सुरुमा ब्याट 4 विकेट जाँदा पनि लास्ट लास्ट बिचतिरको मिडल अर्डरको ब्याट्सम्यानहरूले आएर पुरै गेमै चेन्ज गराइदिए, जिते, वर्ल्ड रेकर्ड राख्थे होइन। अब यस्तै हुन्छ। अब मलाई चाहिँ लाग्छ इन्डियाले जित्छ जस्तो लाग्छ, तर हार।